स्वीस बैंकमा छ नेपालीको 73 अर्ब। यति धेरै पैसा, तर न खातावालको पत्तो छ न त्यो पैसाबारे सरकारलाई आधिकारिक जानकारी नै। बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले नेपालका लागि स्विस राजदूत डेनियल मैवलीलाई आग्रह गरेका छन् कि नेपालीहरूले अवैध रूपमा आर्जन गरेको पैसा स्वीस बैंकमा राखे नराखेको अनुसन्धानमा सहयोग गर्नुहोस्। स्वीस बैंकमा नेपालबाट कसले कसरी लगिरहेको छ पैसा, अनि सरकारले चाहेमा त्यो पैसा फिर्ता ल्याउन सक्छ? नमस्कार, यो भिडियोमा हामी स्वीस बैंकमा कसरी जम्मा हुन्छ कालोधन, नेपालीहरूले कति रकम थुपारेका छन् र सरकारले चाह्यो भने त्यो रकम फिर्ता ल्याउन सक्छ भन्ने प्रश्नको उत्तर खोज्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा स्वीस बैंकबारे थोरै बुझौँ। स्वीस बैंक भनेको एउटा बैंक होइन। स्विजरल्यान्डका सबै बैंकहरूलाई स्वीस बैंक भन्ने गरिन्छ। स्वीस बैंक विश्वभर चर्चित हुनुको कारण त्यहाँको नियम हो। सन् 1713मा स्विस सरकारले एउटा यस्तो कानुन बनायो जसअनुसार कुनै पनि बैंकले आफ्नो ग्राहकको विवरण सार्वजनिक गर्नुपर्ने छैन। यही कारण विश्वका धनी मानिसहरूले स्वीस बैंकमा पैसा राख्न थाले। सरकारलाई पनि फाइदै भयो। त्यसैले होला 1934मा स्विजरल्यान्डले अर्को एउटा कानुन बनायो, बैंकिङ एक्ट 1934। यसको दफा 47मा भनिएको छ कि यदि कुनै बैंकले आफ्नो कस्टमरको कुनै जानकारी विश्वको कुनै सरकार वा ट्याक्स एजेन्सीलाई दियो भने दण्डनीय हुनेछ, चाहे त्यो कस्टमर जतिसुकै ठुलो अपराधी किन नहोस्। यदि उसको विषयमा जानकारी दिए 5 वर्षसम्म कैद सजाय हुने व्यवस्था गरिएको छ। यो विश्वकै सबैभन्दा कडा बैंकिङ कानुन मान्ने गरिन्छ। यही कारण विश्वका पैसावालाहरूका लागि स्विजरल्यान्ड पैसा जम्मा गर्ने सहज डेस्टिनेसन बन्यो, किनकि आफूसँग भएको पैसा कालो धन नै भए पनि कसैलाई जवाफ दिनुपर्ने भएन, आफ्नो सरकारलाई समेत। यसको अर्थ यो होइन कि स्वीस बैंकमा ब्ल्याक मनी मात्रै जम्मा गरिन्छ। प्राइभेसी वा अरू कारणले पनि मानिसहरूले यहाँ पैसा जम्मा गर्छन्। स्वीस फ्र्याङ्क विश्वकै प्रिमियम करेन्सी मानिन्छ। यही कारण पनि स्वीस बैंकमाथि धेरैले विश्वास गर्न थाले। तर भ्रष्ट तानाशाहदेखि खुङखार अपराधीले समेत स्वीस बैंकलाई आफ्नो पैसा लुकाउने ठाउँ बनाएको चाहिँ यथार्थ नै हो। अब कुरा गरौँ कति सहज छ त त्यहाँ खाता खोल्न भन्ने बारे। स्वीस बैंकमा जुनसुकै देशको जो कोहीले खाता खोल्न सक्छन्। तपाईँले पनि घरमै बसेर खाता खोल्न सक्नुहुन्छ, तर एउटा शर्त छ, 1 मिलियन स्वीस फ्र्याङ्क जम्मा हुनैपर्छ। योभन्दा जति बढी रकम जम्मा भए पनि हुन्छ, तर न्यूनतम 1 मिलियन स्वीस फ्र्याङ्क चाहिँ चाहियो चाहियो। यो भनेको आजको दिनमा नेपाली रुपैयाँमा भन्दा 19 करोड हाराहारी हो। त्यसबाहेक तपाईँले 18 वर्ष पुरा भएको हुनुपर्छ। कम्तीमा 6 महिना म्याद भएको पासपोर्ट पनि चाहिन्छ। यसपछि तपाईँको बायोडाटा पनि माग्छ बैंकले, जसमा तपाईँ के काम गर्नुहुन्छ, पहिला कहाँ काम गर्नुहुन्थ्यो भन्ने लगायतका डिटेल मागिन्छ र स्वीस बैंकमा जम्मा गर्न खोजेको रकम कुन स्रोतबाट आएको हो भन्ने पनि उल्लेख गर्नुपर्छ। विगतमा भने यति कडाइ पनि थिएन, तर विश्वभरबाट दबाब आएपछि स्विस सरकारले यो व्यवस्था गरेको हो। यो त भयो नर्मल अकाउन्टको कुरा। स्वीस बैंक खास गरी नम्बर अकाउन्टका लागि धनीहरूमाझ फेमस छ। यो एकाउन्टमा तपाईँको नाम होइन, कोड हुन्छ। यो खाता खोल्न साधारण जस्तो सहज छैन। यसका लागि एकपटक आफै उपस्थित हुनुपर्छ। एन्टिमनी लन्ड्रिङ लगायतका चेक पनि हुन्छ। जब एकपटक सबै चेक भएर खाता खुल्छ, त्यसपछि ग्राहकको विवरण गोप्य राख्नु बैंकको सबैभन्दा प्राथमिकतामा पर्छ। बैंकको उच्च तहका केही मानिस बाहेक अरूलाई यो एकाउन्टमा के भइरहेको छ भन्ने थाहा हुन्न। यदि कुनै साइबर क्राइम नै भयो भने पनि तपाईँको नाम बाहिर आउने छैन, बैंक अकाउन्टमा समेत नाम हुने छैन। कतिसम्म भने यदि तपाईँले चाहनुभयो भने तपाईँको बसोबास भएको देशमा बैंक स्टेटमेन्ट समेत जाने छैन। ग्राहकको गोपनीयताको कारण नै स्वीस बैंकहरूले इन्टरनेसनल ट्रान्सफर सेवा समेत बन्द गरेका छन्। तपाईँले चेकबुक समेत पाउनुहुन्न। बैंकले ट्राभलर चेक मात्रै जारी गर्छ। त्यसमा रकम पहिला नै उल्लेख भएको हुन्छ। यसलाई तपाईँले पैसा जस्तै गरी प्रयोग गर्न सक्नुहुन्छ। स्वीस बैंकको अर्को एउटा अनौठो विशेषता पनि छ। यदि तपाईँले नेपालको कुनै बैंकमा पैसा राख्नुभयो भने निश्चित प्रतिशत ब्याज पाउनुहुन्छ। आजको दिनमा नेपालका बैंकहरूले करिब 7% ब्याज दिन्छन्, तर स्विस बैंकहरूले ब्याज दिँदैनन्, उल्टो तपाईँले नै बैंकलाई तिर्नुपर्छ। यसका बावजुद जसले स्विस बैंकमा पैसा राख्छन् उनीहरूलाई घाटा हुन्न, किनकि त्यहाँको करेन्सी बलियो छ। त्यसैले तपाईँले राख्नु भएको पैसाको भ्यालु पनि बढ्दै जान्छ। सुरक्षा त सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा भयो र हुने पनि भइहाल्यो। अब स्विस बैंक र नेपालीहरूको सम्बन्धलाई केलाउँ। स्विस बैंकमा नेपालीहरूको पैसा रहेको विषय उठेको यो पहिलो पटक होइन। नेपाली नेतादेखि राजासम्मले स्विस बैंकमा पैसा राख्छन् भन्ने आरोप छ। 2046 सालपछि तत्कालीन रानी ऐश्वर्यादेखि पम्फादेवी ठकुरानीसम्मले स्विस बैंकमा पैसा राखेको चर्चा चल्यो। पछिल्लो समय राजनीतिक दलका शीर्ष नेताहरूदेखि व्यापारीहरूले पनि स्विस बैंकमा पैसा थुपारेको चर्चा हुन्छ। तर यो सधैँ चर्चामै सीमित भयो। एउटा कुरा सत्य के हो भने स्विस बैंकहरूमा नेपालीको पैसा जम्मा भएको छ। स्विजरल्यान्डको केन्द्रीय बैंकले सन् 2025मा सार्वजनिक गरेको रिपोर्ट अनुसार स्विस बैंकहरूमा नेपालीको 387.74 मिलियन स्विस फ्र्याङ्क छ। यो भनेको नेपाली रुपैयाँ 73.5 अर्बभन्दा बढी हो। यो 2024को अन्त्यसम्मको डेटा हो। 2022मा यो रकम अझ बढी थियो। त्यो बेलामा 482.54 मिलियन स्विस फ्र्याङ्क अर्थात् झन्डै 82 अर्ब रुपैयाँ पैसा थियो। अब मुख्य प्रश्नमा जाउँ। स्विस बैंकहरूमा रहेको नेपालीको पैसा ब्ल्याक मनी हो? हो भने नेपाल ल्याउन सम्भव छ कि छैन? ब्ल्याक मनी भनेको कर छली, भ्रष्टाचार, तस्करी र अवैध गतिविधिबाट आर्जन हुने सम्पत्ति हो। यस्तो सम्पत्तिको राज्यलाई तिर्नुपर्ने कर तिरिएको हुँदैन, कानुनी दायरा बाहिर लुकाइएको हुन्छ। नेपालको कानुन अनुसार नेपाली नागरिकले नेपालबाट पैसा लगेर अनधिकृत रूपमा खाता खोल्न वा पैसा राख्न पाउँदैन। विदेशी विनिमय ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐनले यही व्यवस्था गरेको छ। यद्यपि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आफ्नो आम्दानीको रकम त्यहाँको बैंकमा राख्न सक्छन्, तर स्वदेश फर्किएको 35 दिनभित्र त्यस्तो रकमबारे राष्ट्र बैंकलाई जानकारी गराउनुपर्छ। यसरी हेर्ने हो भने स्विस बैंकमा भएको नेपालीको पैसा अवैध हुन सक्छ, तर ठोकेर भन्न मिल्दैन, किनकि स्विस बैंकको खातामा भएको भनिएको पैसा कसको हो भन्ने अहिलेसम्म जानकारी छैन। अझ भनौँ, नेपाली नागरिकको हो वा नेपाली मूलका नागरिकको हो भन्ने यकिन छैन। यद्यपि 2071 सालमै आइसिआइजेले सार्वजनिक गरेको स्विस लिकले भने स्विस बैंकमा रहेको नेपालीको रकममध्ये 38% नेपाली पासपोर्ट वाहक वा नेपाली नागरिकको भएको उल्लेख गरेको थियो। त्यो रिपोर्ट अनुसार स्विजरल्यान्डको एउटा निजी बैंक एचएसबिसीमा नेपालीको 5 करोड 40 लाख अमेरिकी डलर अर्थात् त्यति बेलाको करिब 5 अर्ब 40 करोड रुपियाँ रहेको उल्लेख थियो। उक्त बैंकमा सन् 1988बाट अकाउन्ट खोल्न थालिएको हो। सन् 2006सम्म 12वटा अकाउन्ट पुगेको थियो, तर 8वटा खाता सक्रिय थिए। बैंक अकाउन्टको अरू 36वटा बैंक अकाउन्टसँगै सम्बन्धहरू देखिएको थियो। स्विस लिगले 8जना खातावालाको नाम पनि सार्वजनिक गरेको थियो। त्यसको केही समयपछि सार्वजनिक भएको पानामा पेपर्सले पनि नेपाली व्यवसायीहरूले ट्याक्स हेभन कन्ट्रीहरूमा कम्पनी खोलेको खुलाएको थियो। त्यसले पनि स्विस बैंकमा रहेको भनिएको नेपालीको रकम अवैध हुन सक्ने आशंकालाई बल दिएको छ। तर यसको आधिकारिक जानकारी नेपाल सरकारसँग छैन। सरकारले बेला बेलामा यो विषय नउठाउने होइन। सम्पत्ति शुद्धिकरण विभागले त यसको छानबिन गर्छु पनि भनिरहन्छ, तर प्रश्न उठेका बेलामा यस्तो स्टेटमेन्ट दिने विभागले कहिले काम भने गर्दै गर्दैन। अब तपाईँलाई लाग्न सक्छ वर्तमान सरकारले चाह्यो भने स्विस बैंकमा राखिएको पैसामाथि छानबिन गर्न सक्छ, अनि त्यो छानबिनबाट ब्ल्याक मनी हो भन्ने पत्ता लाग्यो भने देशमा फिर्ता ल्याउन सक्छ। एउटा समय थियो स्विस बैंकहरूले आफ्ना ग्राहकको कुनै पनि विवरण सेयर गर्न मान्दैनथ्यो, तर युरोप र बाँकी देशहरूका लागि त्यही व्यवस्थाले अप्ठ्यारो बनायो। त्यसैले स्विजरल्यान्ड कर सम्झौता भएका देशहरूको हकमा मनी लन्ड्रिङ लगायतका केही केसमा सूचना सेयर गर्न राजी भयो। सन् 2017-18मा स्विस सरकारले Organisation for Economic Cooperation and Development OECD को IIOI standard लागू गर्यो। यसअनुसार अब मनी लन्ड्रिङ लगायतका केही केसहरूमा स्विस बैंकले आफ्ना कस्टमरहरूको फाइनेन्सियल इन्फर्मेसन सेयर गर्नेछ, तर यस्तो विवरण सार्वजनिक गर्न पाइने छैन। कर सम्बन्धी अनुसन्धानका लागि मात्रै प्रयोग गर्न पाइनेछ। नेपाल पनि गत मार्चमा OECD सदस्य बनेको छ। त्यसअनुसार अब नेपाल सरकारले पनि स्विस बैंकको खातामा भएका नेपालीको विवरण माग्न सक्छ। तर स्विस बैंकले आफ्ना खातावालाको मात्रै विवरण दिनेछ, जो नेपाली नागरिक हो र उसले नेपालबाट रकम लगेर जम्मा गरेको छ। अर्थात् स्विस बैंकमा जम्मा भएको ठूलो धनराशिबारे प्रारम्भिक सूचना आउने सम्भावना नै कम छ, किनकि नेपालबाट पैसा बाहिरिने प्रवृत्तिलाई हेर्ने हो भने ओभर इन्भोइसिङ र हुन्डीबाट पैसा विदेशमा जान्छ। ओभर इन्भोइसिङ के हो? जस्तो कि विदेशमा $1 लाख पर्ने सामान आयात गर्ने भनेर 2 लाख रुपियाँ पर्ने गरी एलसी खोलियो भने त्यो ओभर इन्भोइसिङ हो। अनि नेपालबाट विदेश पुगेर खर्च नभएको त्यो $1 लाख कतै लुकाइयो भने ओभर इन्भोइसिङबाट हुने पैसाको पलायन हो। अनि नेपालमै कसैलाई पैसा दिएर त्यसको सट्टा विदेशमा अर्को व्यक्तिबाट पैसा लिइयो भने त्यो चाहिँ हुन्डी हो। यस्तो काम नेपालको कानुन अनुसार अवैध हो। त्यसैले यस्तो अवैध रकमको व्यवस्थापनमा प्राय विदेशी नागरिक वा विदेशमै नागरिकको हैसियत भएका नेपालीहरूलाई प्रयोग गरिन्छ। यसरी नेपाली नागरिक बाहेक अरूका नाममा पैसा स्विस बैंकमा राखिएको रहेछ भने त्यो विवरण नेपाल सरकारसँग नै आउन सक्दैन। नेपालीहरूले कमाएको अवैध पैसा ब्रिटिस भर्जिन आइल्यान्ड जस्ता ट्याक्स हेभन मानिने देशहरूको बाटो भएर पनि लगिएको हुन सक्छ। नेपालबाट इलिगल मनी लैजानेहरूले त्यस्ता होस्ट देशहरूमा गोल्डन व्यवसायहरू जस्तै रियल इस्टेट, टेलिकम वा पर्यटन क्षेत्रमा लगानी गर्छन्। त्यो पैसा स्विस बैंकमा पुग्दा धेरै चरण पार गरिसकेको हुन्छ। ट्याक्स हेभन कन्ट्रीमा खोलिएको अफसोर्स कम्पनीका नाममा खाता खोलेर स्विस बैंकमा पैसा राखिएको रहेछ भने त्यो पैसा पनि पत्ता लाग्ने कुरै भएन। जब विवरण नै आउँदैन त्यो पैसा नेपालले दाबी गर्ने र फिर्ता ल्याउने कानुनी र कूटनीतिक बाटो नै छैन। अनि स्विस बैंकमा रहेको नेपालीका सबै पैसा अवैध हुन् भन्ने पनि होइन। धेरै नेपालीले प्रवासमा बसेर वैध आय पनि गरेका छन्, सम्पन्नशाली जीवन पनि बाँचिरहेका छन्। उनीहरूले स्विस बैंकमा पैसा राखेको पनि हुन सक्छ। निष्कर्षमा भन्नुपर्दा कतिपय देशका तानाशाहहरूले भ्रष्टाचार गरेर स्विस बैंकमा पैसा राखेकै थिए। उनीहरूको सत्ता ढलेपछि कतिपय देशहरूले सम्पत्ति शुद्धिकरणका प्रमाणहरू जुटाएर आफ्नो देशमा फिर्ता लगेका पनि छन्। नेपालको हकमा बाहिर चर्चा गरिएको जस्तो ठूला नेता र राजा महाराजाहरूले स्विस बैंकमा पैसा राखेको नहुन पनि सक्छ। यदि राखेको रहेछ भने विदेशमै बस्ने अरू नेपालीहरू मार्फत व्यवस्थापन गरेको पनि हुन सक्छ। अब सरकारले यसबारे खोजबिन गर्ने सङ्केत गरेको छ। गृहमन्त्री सुदन गुरुङ आफैले स्विस राजदूतसँग यसका लागि सहयोग मागेका छन्। अब जो जो नेपाली नागरिकले पैसा जम्मा गरेका छन्, सरकारले चाहेमा आधिकारिकता जाँच गर्न सक्छ, तर यो बाटो बाहिर चर्चा गरिए जस्तो सहज छैन र आजको भोलि भइहाल्ने पनि छैन। अनि जाँचका क्रममा त्यहाँ जम्मा भएको रकम अवैध ढङ्गले कमाएर शुद्धिकरण गरेको हो भन्ने प्रमाणित भयो भने बल्ल पैसा नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ। रकम फिर्ता ल्याउन बलियो आन्तरिक अनुसन्धान प्रणाली, अन्तर्देशीय कूटनीतिक सहकार्य र राजनीतिक प्रतिबद्धता चाहिन्छ। अनि प्रमाणहरू पनि प्रशस्तै चाहिन्छ। तपाईँलाई के लाग्छ, स्विस बैंकमा पैसा राख्ने नेपालीहरू को होलान्? उनीहरूको पैसा फिर्ता ल्याउन कति जरुरी छ? तपाईँ आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोस् है।